जीवनका अमूल्य समय विदेशी भूमिमा बिताएका यी जाँगरिला युवाहरू, जसको विगत अनि वर्तमान दुवै जोशले भरिएको छ। यी युवाहरूको विगतका, त्यो पनि विदेशी भूमिका केही अनुभवहरू पनि अत्यन्तै डरलाग्दा छन्, जुन सुन्दा हामी पनि एकैछिन आत्तिन्छौँ।
छुट्टीको सिलसिलामा हामी सबै साथीभाइहरू चाहिँ जम्मा भएर स्विमिङ जाने गर्थ्यौँ। स्विमिङ गइयो, स्विमिङ जाँदाखेरि साथी साथीमा त्यो हाउमै समुद्रमा त त्यो ठुल्ठुलो छालहरू आउने, अनि कोही जान्ने हुन्छ स्विमिङ गरेर, कोही नजान्ने हुन्छ। म चाहिँ अलि मिडियम मिडियम खालको थिएँ, अलिअलि जान्ने अलिअलि नजान्ने त्यस्तो खालको। अनि जस पौडिन सक्थेँ म, पौडिन सक्ने खालको। अनि एउटा साथी अलिक जान्ने खालको रहेछ, त्यसले के भन्यो मलाई, जाउँ जाउँ पर जाउँ पर गएर आउँ भनेर, तर मलाई चाहिँ फकाइ फकाइ स्विमिङबाट अलिक पर लिएर गयो। गएपछि अब आउँदाखेरि झन् मैले त जानलाई सजिलो हुने रहेछ, त्यो छालमा चाहिँ कस्तो हुन्छ, समुद्रमा चाहिँ जानलाई सजिलो हुने रहेछ स्विमिङ गरेर, आउनलाई गाह्रो हुने रहेछ। स्विमिङ गर्दै पर पुगेँ, जहाँ मजाले डुबिने ठाउँमा पुग्यो, त्यहीँ एकछिन खेलियो। अब म फर्किनुपर्छ भनेर फर्किन थालेँ, त्यो छालले चाहिँ हामीलाई यतातिर आउनु नदिँदो रहेछ, त्यो सजिलो हुँदो रहेछ। नहुँदापछि म चाहिँ त्यो आउनु नसक्दाखेरि म आत्तिएँ कि आत्तिएँ, जति चाल्छु म आउँदै आउँदिनँ, यो त किनारमा आउँदै आउँदिनँ। तर अरू सबै आफ्नो सुरमा छ, कसैलाई थाहा छैन कि म त्यहाँ मलाई चाहिँ अलिकति हल्का ट्रबल भइरहेको छ। अनि त्यही पनि धेरै सङ्घर्षहरू गरेँ मैले, सक्दो बल लगाएर म आएँ, किनारमा आएँ। आइसकेपछि म एकदम टायर्ड भइसकेको थिएँ, it is last moment भइसक्यो जस्तो लाग्छ मलाई, किनभने त्यहाँभन्दा बढी मैले चाल्नु पऱ्यो भए म सक्दिनँ थिएँ होला जस्तो लाग्छ।
हामी एक दिन लाइक यतै स्ट्रिटमा हिँडिरहेको थियो होइन, म खास त्यो बेला केही किनमेल गरौँ भनेर जान लाग्यो। अनि त्यही साइडमा एक दुईजना उभिरहेको थियो मोबाइल बोकेर हुन्छ नि, नयाँ नयाँ मोबाइल खोलमै हालेर। अनि अब तिनीहरू पाकिस्तानी हो जस्तो लाग्छ मलाई। भाइ साहब मोबाइल चाहिए, मोबाइल चाहिए, यस्तै के भन्यो, ओके चाहिन्छ हेरौँ भनेर हेरेको त नयाँ मोबाइल बिलसहित अब सबै सिम हालेर उसले सबै एपहरू सबै चलाएर रेडी, नयाँ चिल्लो, अब सबै नयाँ। अब हाम्रो त्यो सोचै त हो, सस्तो सस्तो चिजको पछाडि हामी भागेर जस्तो भयो कि खास होइन। अनि हामीले किन्यो, मैले त कति 600 दिराममा किनेँ। अब त्यो त्यतिखेर अब 3500 4000 दिराम पऱ्यो, 6 प्लस आइफोन 6 प्लस होइन। अनि किन्यो, अब ह्याप्पी हुन्छ नि, म नयाँ मोबाइल किनेँ, बिलसहित छ, अब भ्याट बिल सबै क्लियर। घरमा आउँदाखेरि सिम हाल्दा यहाँ फोन सोन पनि आयो, भोलिपल्ट त मोबाइल चल्न छोड्यो।
सुदर्शन ढुङ्गाना र रोहित सापकोटा यी दुई प्रतिनिधि युवाहरू, जसले आफ्नो जीवनको अमूल्य समय वैदेशिक रोजगारीका लागि विदेशी भूमिमा बिताएका छन्, जसको जीवनमा सुरुवातमा व्यक्त गरे जस्तै, प्रस्तुत गरे जस्तै दुखद घटनाहरू पनि छन्, स्मरणहरू पनि छन् अनि सुखद घटना र अनुभवहरू पनि छन्। विदेश जानुभन्दा अगाडिका कुरा, गइसकेपछिको कुरा र फर्केपछिको कुरा हो, यी सबै कुराहरू समेटेर युवाहरूको सफलताको कथा आज हामी प्रस्तुत गर्दैछौँ, ताकि हामीले चाहे जस्तो खोजे जस्तो वैदेशिक रोजगारीलाई कसरी फलदायी बनाउने भनेर केही कुरा सिक्न अनि सिकाउन सकियोस्। हो, आजको कार्यक्रममा सफलताका कथा सुदर्शन ढुङ्गाना र रोहित सापकोटाका।
म 2060 साल चैत्र 17 गते चाहिँ नेपालबाट दुबई गएको। दुबई जाँदा म अबुधाबी एउटा 5 स्टार होटलमा गएको थिएँ। त्यहाँ झन्डै 4 वर्ष जस्तो काम गरेँ त्यो एउटा होटलमा, एज अ सेफमा भनौँ न, यहाँ अहिले हामीले नेपालीले भन्दाखेरि कुकमा भन्छौँ होइन, अनि कुकमा गएको थिएँ। त्यहाँ 4 वर्ष काम गरेपछि काम जान्दै जाँदाखेरि चाहिँ त्यहाँ अवसरहरू पनि अरू अरू मिल्दै जाने भएको कारणले गर्दाखेरि चाहिँ म त्यो होटललाई छोडेर फेरि दुबईमा त्यो म्यारियट होटल भन्नेमा चाहिँ गएँ। त्यहाँ जाने, त्यसपछि फेरि अर्को होटल गर्दै गर्दै म 4वटा होटलमा चाहिँ गरेर झन्डै 14 वर्ष चाहिँ म दुबई बिताएर अनि फेरि अहिले 14 वर्ष पछाडि नेपाल फर्केर अहिले नेपालमा चाहिँ आफ्नै केही गरेर बसिरहेको छु।
म चाहिँ दुबईको फुजेरा भन्ने ठाउँमा गएको 2011 डिसेम्बरमा। त्यति न्यु इयर थियो। अनि त्यहाँ गएपछि त्यहाँ अराउन्ड मैले त्यो होटलमा 3.5 इयर्स, 3.5 वर्ष काम गरेँ। अनि त्यहाँ चाहिँ म वेटरमा गएको सुरुमा। यहीँबाट मैले एउटा राम्रो रेस्टुरेन्टमा ट्रेनिङ ल्याएको थिएँ त्यो वेटरको, त्यही भएर मलाई त्यहाँ काम गर्नलाई अलिक इजी भयो। अनि लगभग लगभग 1.5 वर्ष काम गरेपछि अब त्यहाँ प्रमोसन पनि भयो, बढुवा भएपछि म क्याप्टेन भएँ। अनि त्यसपछि सुपरभाइजर भयो अर्को 1 वर्षपछि। अनि त्यसपछि मैले आफ्नो चाहिँ होटल चेन्ज गरेर त्यसपछि हामी दुबईको एटलान्टिस भन्ने होटलमा गएँ म चाहिँ। अनि त्यसपछि त्यहाँ लगभग लगभग 3 वर्ष जति बसेँ। अनि 3 वर्ष बसेँ, टोटल 7 वर्ष जति बसेर अनि म चाहिँ नेपाल फर्केको।
सुरु सुरुमा जाँदाखेरि अरू हिसाबले चाहिँ राम्रो, किनभने हामी स्किल जबमा गएको कारणले गर्दाखेरि अरू हिसाब सबैले राम्रै थियो, खालि फ्यामिली मिसिङ हुने, जस्तो आफ्नो घर परिवारहरू सम्झनाहरू आउने यो मात्रै हो। नत्र कमाइको हिसाबले, कामको हिसाबले हामी आफ्नो दक्षतामा गएको कारणले गर्दाखेरि चाहिँ काममा खासै त्यस्तो प्रब्लमहरू केही थिएन। कमाइको हिसाबले पनि राम्रै थियो, तलबहरू बढ्दै जाने, कमाइहरू बढ्दै जाने हुँदाखेरि सुरुमा जाँदाखेरि म थोरै पैसामा गएको थिएँ, पछि बढ्दै बढ्दै जाँदाखेरि अब धेरै भयो। त्यो सबै कुराहरू चाहिँ आफ्नो काम सिपको आधारमा त्यहाँ अवसरहरू पाउँदै जान्छ, तलबहरू पनि बढ्दै जाने, आफ्नो पोजिसनहरू बढ्दै जाने हुँदाखेरि जो सबै कुराहरू राम्रै हो। एउटा के हो भने आफू आफ्नो देशबाट बाहिर बस्दाखेरि आफ्नो देश मिसिङ हुने, आफ्नो घर परिवार मिसिङ हुने चाहिँ हुन्छ।
यसरी विदेशी भूमिमा बसेर पसिना बगाएपछि, घर परिवार सम्झेर दुःख गरेपछि अब यी युवाहरूको सोच बन्छ स्वदेशमै फर्केर केही गर्ने, आफूसँग जे सिप छ त्यसैमा केही गर्ने उद्यमशीलतालाई अँगाल्ने। त्यसपछि यी युवाहरू अब आफ्नै माटोमा पसिना बगाउन केही योजना बनाउन थाल्छन्।
विदेश बस्दै जाँदाखेरि जब समय 5-6 वर्षसम्म बस्यो, 5-6 वर्षसम्म यति करकापमै बस्यो। अनि त्यो भएपछि चाहिँ अब केही गर्नुपर्छ, अब नेपालमा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई आजभन्दा झन्डै झन्डै 7, 8, 9 वर्ष अगाडिदेखिबाट नि मनमा चाहिँ आइरहन्थ्यो कि अब नेपाल गएर एउटा बिजनेस गर्नुपर्छ, आफ्नो केही व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। अनि त्यो गर्दाखेरि अब आफूले केमा गर्ने भन्दाखेरि आफ्नो जेमा आफ्नो दक्षता छ त्यही गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ मैले माइन्ड मेकअप चाहिँ खालि रेस्टुरेन्ट व्यवसाय नै केही गर्नुपर्छ अथवा होटल केही गर्नुपर्छ भन्ने भएपछि अनि मैले चाहिँ जति साथी सर्कल आफ्नो भेट्दै जाँदाखेरि साथीहरूसँग चाहिँ मेरो आफ्नो नलेजहरू सेयरिङ गर्थेँ, मेरो प्लानहरू सेयरिङ गर्थेँ। अनि त्यस्तै सिलसिलामा मैले धेरै साथीहरूलाई मेरो प्लानहरू सेयर पनि गरेको छु। अनि गर्ने सिलसिलामा जुन मेरो अहिले टिम बनेको छ, हाम्रो साथीको टिम, त्यो टिममा चाहिँ त्यो सेयर गर्ने सिलसिलामा चाहिँ यो टिमसँग चाहिँ सेयर गर्न पुगेँ एक दिन। अनि त्यो भएपछि ओहो ल ठिक छ, यो यस्तो प्लानिङमा चाहिँ हामीले केही गरौँ भन्ने हामी यो साथीमा हामी सबैमा एउटै सोच भयो। एउटै सोच भएपछि चाहिँ अनि हामीले ओहो नेपाल गएर केही गरौँ भन्ने भएर हामी उहीँ नै दुबईमै यो टिम बन्यौँ। टिम झन्डै एक वर्ष अगाडि, जुन यो छोडेर आउनुभन्दा एक वर्ष अगाडि त्यो टिम बन्यो हाम्रो। त्यो टिम बनेपछि एक वर्षसम्म हामीले त्यहीँ बसेर गृह कार्यहरू गऱ्यौँ, ताकि गएपछि आउने कठिनाइहरू, हाम्रो सम्भावनाहरू के गर्ने, कस्तो गर्ने, कसरी गर्ने, यो सबै कुराहरू हामी त्यहाँ डेली जस्तो ड्युटी सकेपछि झन्डै आधा घन्टा एक घन्टा चाहिँ हामी ब्रिफिङ गर्थ्यौँ। हामी चारजना बसेर एउटा रुममा बसेर सधैँ जस्तो कुराहरू गर्थ्यौँ। अनि इन्डमा चाहिँ जस्तो हाम्रो कन्क्लुजन चाहिँ के भयो भने ओहो अब जानुपर्छ, अब के गर्नुपर्छ भन्ने भएपछि हामीले चाहिँ झन् एक वर्ष भयो अहिले हामी फर्केर आएको र एक वर्ष भयो यहाँ रेस्टुरेन्ट चलाउन थालेको। हामी आएको दिनबाट एक हप्तापछि नै हामीले आफ्नो कामहरू सुरु गरिहाल्यौँ आउँदा आउँदै।
यसरी कलिलै उमेरमा विदेश गएर मेहनत गरेर पसिना बगाएर आफ्नो र घर परिवारको सपना साकार पार्न केही इट्टा थपेपछि धेरै विघ्न बाधाहरू छिचोलेर यी युवाहरूले यो बाटो समाएका हुन्।
अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ टिम हुँदो रहेछ। एक्लैले आँटेर एक्लैले सोचेर चाहिँ अलि गाह्रै हुन्छ। एउटा एकदम विश्वासिलो टिम खोजेर, हाम्रो टिम त पहिले दुबईमै भइसकेको थियो, रेडी भइसकेको थियो हामी। अनि आउँदाखेरि बनायो ठाउँ, रेस्टुरेन्ट पनि अलमोस्ट लगभग रेडी भयो। अनि हामीले अब खोलौँ न त, अब let's do it भन्ने तरिकाले हामीले अनि सुरु गर्दाखेरि अब सुरु सुरुको टाइममा चाहिँ अलिअलि गाह्रो गाह्रो भएको थियो, किनकि अब यहाँ त अलिक च्यालेन्जिङ हुँदो रहेछ, हामीले उता सोचे जस्तो नहुँदो रहेछ नि त। धेरै प्रतिस्पर्धा भएको ठाउँ, अब पाइलै पछि रेस्टुरेन्ट हुन्छ नि, अब यहाँ गयो त्यहाँ उसले उतिमा बेचिरहेको छ, उसले उतिमा बेचिरहेको छ। हाम्रोमा अब हामीले अलि हाइजिन मेन्टेन गरेर अलि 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 सिचुएसन अलि हुन्छ नि, उतैको खाना उतैको टाइपको अलि अलि राम्रो मेन्टेन गरेर बेच्दाखेरि चाहिँ सुरु सुरुमा अलि आफूलाई चिनाउन अलि गाह्रो भएको थियो। लाइक लगभग लगभग 6 महिना जति त राम्रै स्ट्रगल भयो हाम्रो चाहिँ। 6 महिनापछि अहिले चाहिँ अब टिम राम्रै चलिरहेछ। अब सबैको आफआफ्नो जिम्मेवारी छ चारजनामा होइन, कसले के आफआफ्नो जिम्मेवारी बाँडेर काम गरेर आउँछौँ हामी, आफआफ्नो ड्युटी टाइम हुन्छ, आफआफ्नो सबै जोस मिलेर एउटा राम्रो टिमवर्क भएर आउँदाखेरि चाहिँ हामी अलिकति सफल भए जस्तो चाहिँ अहिले देखिरहेछौँ। रेस्टुरेन्ट पनि अहिले राम्रै चलिरहेछ, अब धेरै मान्छेहरू आउँछन् डेली बिहानदेखि बेलुकासम्म होइन।
मेहनत, इमान्दारिता अनि निरन्तरता हो सफलताका लागि यी कुराहरू आवश्यक हुन्छन्। हामी आजको यो कार्यक्रममा हामीले समेटेका व्यक्तिका विचार अनि दृश्यहरूबाट यो कुरा बुझ्न सक्छौँ। सुदर्शन ढुङ्गाना र रोहित सापकोटा विदेश गए। जानुभन्दा अगाडि पनि सिप सिकेर तालिम लिएर दक्ष बनेर विदेश गए।
त्यसै कारण विदेशमा पनि कमाइ राम्रो भयो, पद पनि राम्रै पाए। अब कति बस्ने विदेश, आफ्नै देशमा जाउँ केही गरौँ भनेर मिलेर समूहमा स्वदेश फर्केर काम गरे। एउटा लक्ष्य थियो, एउटा अठोट थियो अनि इमान्दारिता पनि त्यसले सफलतातिर दिन प्रतिदिन उन्मुख गराउँदैछ। कसरी सफल हुने, कसरी फलदायी बनाउने वैदेशिक यात्रालाई पछिसम्म जीवनभरिको लागि यी युवाहरू यसरी अरूलाई पनि सन्देश प्रवाह गर्छन्।
आफूलाई के थाहा छ, केमा अनुभव छ, अब केमा अनुभव छ त्यसमै लगानी गर्नु होला सकेसम्म चाहिँ। अब इलेक्ट्रिसियनमा छ भने इलेक्ट्रिसियनमा काम गर्नु होला, रेस्टुरेन्टमा रेस्टुरेन्टमा, अब गाई फार्म भने गाई फार्ममा, गार्डन भने गार्डनमा हुन्छ नि। आफूलाई जे नलेज छ त्यो काम गर्दाखेरि भोलि फस्ने डर चाहिँ अलिक कम हुन्छ। अब अरूले यो गर त्यो गर भन्दैमा अब लगानी गऱ्यो, अब भोलि अब त्यो बारेमा आफूलाई थाहा छैन, भोलि अलिकति मिस्टेक अलिकति उतार चढाव आउँदाखेरि त्यो बारेमा नलेज नहुँदाखेरि अलिकति डुब्ने सम्भावना चाहिँ अलिक धेरै हुन्छ। अब सकेसम्म चाहिँ आफूलाई के थाहा छ त्यो बारेमा अलि ठिक्क लगानी गरेर सानो लगानीमा अलि सानो लगानीबाट सुरु गर्नुपर्ने रहेछ भन्ने चाहिँ हाम्रो एक्सपिरियन्स हो त्यो चाहिँ। एकचोटि ठुलो लगानी गरेर फस्नुभन्दा बिस्तारै सानो लगानी गर्ने अनि त्यसलाई एक्सप्यान्ड गर्दै जाँदाखेरि त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, 100% राम्रो हुन्छ भनौँ न अब हाम्रो एक्सपिरियन्सले। अनि त्यसलाई बिस्तारै बढाउँदै लाने, अब त्यसमा अलिक ध्यान दिएर काम गर्ने। अब नेपालमा अब त्यो आउने बित्तिकै मान्छेहरूले 2-4 महिना रिल्याक्स गरौँ न, 2-4 महिना घुमौँ न, भर्खर त आयो त्यो सोच नराखिकन ठ्याक्कै काम सुरु गरिहाल्ने। अनि त्यही कामको बिचमा एउटा सानो टिम अथवा आफ्नो एउटा सकेसम्म एक्लै नगर्दै राम्रो हो काम चाहिँ। अब एक दुईजना टिम मिलाएर गऱ्यो भने अब विश्वासिलो टिम मिलाउनु पऱ्यो पहिला त। विश्वासिलो टिम मिलाएर गर्दाखेरि चाहिँ सम्भावना चाहिँ बढी देखिन्छ सफल हुने।
वातावरणै छैन भनेर आफू पछि हट्ने होइन कि त्यो चुनौतीहरू त छन् नि, चुनौतीहरू छन्, तर चुनौतीहरूलाई चाहिँ आफूले त्यो समाधान गर्दै जान सक्नु पर्यो चुनौतीहरूलाई चाहिँ। अनि त्यो अब त्यो चुनौतीहरू समाधान गर्दै जाँदाखेरि जस्तो हामीले के सोच्नु पर्यो हामी नेपालीले भन्दाखेरि, म व्यवसाय गर्छु, म एकजनाले व्यवसाय गर्दाखेरि म 3 4 जना 5 जनालाई मात्रै भए पनि रोजगार दिन सकौँ भन्ने हामी जस्तो युवाले चाहिँ सोच्यौँ भनेदेखि नेपालमा त हामी जस्तो युवाले सोच्दाखेरि म एकजनाले 5 जनालाई दिन सक्छु भन्ने मैले सोच्न थालेँ भने 100 जना सोच्दाखेरि त 500 जनालाई भयो। त्यही कुरा बढ्दै बढ्दै जाँदाखेरि त यहाँ त हामी जस्तो युवाले गर्न थाल्यौँ भने विदेश जानु पर्दैन अरू युवाहरूले, भनेपछि रोजगारी हामी आफैमा हुन्छ। आफूमा विश्वास हुनु पऱ्यो, म यो गर्छु र म एक दिन सफल हुन्छु भन्ने कुरा आत्मविश्वास हुनु पऱ्यो। अवसरहरू टन्नै छ।
विदेशमा रहँदा सँगै काम गरेका र स्वदेशमा पनि साझेदारीमा काम गरेका अरू दुईजना साथीहरूको सहयोगलाई पनि यी युवाहरू बिर्सिँदैनन्, जोसँगको सहकार्यले पक्कै पनि भविष्य उज्जवल हुन्छ भन्ने यिनीहरूलाई विश्वास छ। अहिले स्थापित भएका छन्, अर्थात् आफ्नो राम्रो व्यवसाय चलेको छ आफ्नै देशमा, आफ्नै भूमिमा, आफ्नै माटोमा। चाहेको बेलामा परिवारसँग भेट गर्न सक्छन्। आर्थिक अभाव छैन, किनभने समयमा बुद्धि पुर्याएका छन् यी युवाहरूले। आफ्नो विगतका घटनाहरू, समुद्रमा पौडी खेल्दा झन्नै डुबेको अनि मोबाइल किन्दा ठगिएको, यी सम्झेर यिनको स्मरण गरेर अरूलाई भने राम्रैसँग सम्झाउँछन् यी कर्मशील अनि इमान्दार युवाहरू।
अब जो पायो त्यसले दिएको सामान नलिनु होला होइन। त्यहाँ भएको मान्छे अब यहाँ नयाँ त्यहाँ भएको मान्छे अलमोस्ट थाहा भइसक्यो। यहाँ जाने मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ नयाँ कमरहरूलाई ठग्ने हो कि जो चाहिँ भर्खर गएको हुन्छ नि विदेश, तिनीहरूलाई ठग्ने हो। त्यो ठगीमा नपर्नु होला। अब त्यो सामान किन्दा चाहिँ पसलमा जानु होला, त्यसकै सोरुममा जानु होला अनि किन्नु होला।
ओहो, म साथीको लैलैमा लाएर आएर यस्तो तरिकाले पौडी खेलेर आज म यो भनौँ न मेरो यो डेथ भएको भए आज मेरो घर परिवार के हुन्थ्यो, साथीभाइ के हुन्थ्यो, यी हरेक कुराहरू सोच्न थालेँ त्यो भइसकेपछि, घटना भइसकेपछि। त्यही भएर म एउटा हाम्रो साथीहरूलाई के भन्छु, दुबईमा रहनु, हाम्रो खाडी मुलुक कुनै पनि विदेशमा बस्ने साथीहरूलाई के भन्छु भने कुनै पनि कामहरू गर्दाखेरि होसमा गर्नुहोस्, जोसमा लैलैमा नगर्नु। आफूलाई विश्वास छ जानुहोस्, सकिन्छ गर्नुहोस्, सकिँदैन भने रिक्समा कामहरू नगर्नु। घरबाट टाढा हुनुहुन्छ, घर परिवार हुनुहुन्न, यस्ता खालका धेरै घटनाहरू छन् नि दुबईमा अथवा अरू कुनै देशमा। लैलैमै जाँदा बितेका धेरै छन्, फटाहरूको उसमा परेको त्यो पन्जामा परेका छन्, हरेक कुराहरूमा दुःख पाएका छन्। त्यही भएर म भन्छु जेमा विश्वास छ त्यही गर्नु, सतर्कतापूर्वक गर्नुहोस्, संयम हुनुहोस्, सभ्यता देखाउनुहोस् र आफू जस मेरो जिम्मेवारी के हो भन्ने कुराहरू आफ्नो जिम्मेवारी सम्झेर कामहरू गर्नुहोस्। ल लास्टमा नेपाल फर्केर नेपालमै केही गर्नुहोस्।
हुन्छ नसुनाउ त बेथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। घाउ चोट अङ्ग भङ्ग अशक्त भई फर्किआएको। रोजगारीका कथा व्यथा न त उता न यता, भोग्नेकै पीडाहरू नभोग्नेलाई के थाहा। भोग्नेकै पीडाहरू नभोग्नेलाई के थाहा। कमाई भन्दा कष्ट धेरै सिप नहुनेलाई, कारवाही र हैरानी छ नियम नजान्नेलाई। दुर्घटना बिरामी भई अस्पताल बस्नु पर्दा, रुन्छ मन झर्छ आँसु सबै बयान गर्दा। सुनाउ भने कथा हुन्छ नसुनाउ त बेथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। घर छोडेर ऋण बोकेर तडपेका छन् कति, बाकसमा बन्द भई फर्केका छन् कति। सकेसम्म आफ्नो पौरख पोखौँ आफ्नै देशमा, जानै परे सिप सिकेर जानु विदेशमा। सुनाउ भने कथा हुन्छ नसुनाउ त व्यथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। सुनाउ भने कथा हुन्छ नसुनाउ त व्यथा, सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको। काम नपाएर दुःख पाएको।
हामी कार्यक्रममा बारम्बार भन्ने गर्छौँ, सकेसम्म रोजगारीको अवसर यहीँ सिर्जना गरौँ, यहीँ खोजौँ। जागिर नै खानुपर्छ भन्ने त छैन नि, उद्यमशीलता पनि त हामी अपनाउन सक्छौँ। तर विदेश जानै छ भने निकै धेरै बुझेर जाउँ, सिप सिकेर दक्ष बनेर जाउँ, ताकि आज हामीले जसको सफलताको कथा प्रस्तुत गऱ्यौँ त्यसै गरी सफल हुन सकियोस्, जीवनलाई सफलतातिर उज्यालोतिर उन्मुख गराउन सकियोस्। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाईँका सल्लाह सुझाव प्रतिक्रिया हाम्रा मार्गदर्शक बन्नेछन्। हामी साप्ताहिक रूपमा आउँछौँ, धेरै कुरा गर्न बाँकी नै छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।